घरैबाट अन्त्य गरौँ बाल विवाहलाई, घरैबाट अन्त्य गरौँ बाल विवाहलाई, यो कुरालाई मनन गरौँ आमा बुबा दाई, यो कुरालाई मनन गरौँ आमा बुबा दाई। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आदरणीय यस कार्यक्रममा उपस्थित हुनुभएका सभाध्यक्ष महोदय, निष्पक्ष निर्णायक मण्डल, प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण विद्यालयबाट उपस्थित हुनुभएका गुरुवर्गज्यूहरू र मसँग प्रतिस्पर्धामा रहेका मित्र तथा यहाँ उपस्थित हुनुभएका अभिभावक लगायत मेरा सम्पूर्ण मित्रहरूमा मेरो विद्यालय श्री मंगला देवी माध्यमिक विद्यालय तथा मेरो व्यक्तित्व तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2080 साल भाद्र 29 गते 59औँ राष्ट्रिय बाल दिवसका दिन हुन गइरहेको वक्तृत्व कलामा मलाई पनि आफ्नो विचार राख्न दिनुभएकोमा आयोजकप्रति आभार व्यक्त गर्दछु। वक्तृत्व कलाको शीर्षक रहेको छ बाल विवाहको नितिगत तथा कानुनी प्रावधान र बाल विवाहमा स्थानीय सरोकारवालाको भूमिका। सभाध्यक्ष महोदय, कुनै पनि कुराको व्याख्या विश्लेषण गर्नुभन्दा अगाडि म त्यसलाई परिभाषित गर्न चाहन्छु। बाल विवाह भनेको कानुनले विवाह गर्न मिल्ने भनेर तोकेको उमेरभन्दा कम उमेरमा गरिने विवाहलाई बाल विवाह भनिन्छ। कानुनले तोकेको उमेर अर्थात् 20 वर्षभन्दा कम उमेरका केटा अथवा केटीलाई विवाह गराएमा त्यसलाई बाल विवाह मानिन्छ। बाल विवाहलाई कानुनले अपराध मानेको छ। 20 वर्षभन्दा कम उमेरका केटा अथवा केटीलाई बाल विवाह गराउनु हुँदैन। सभाध्यक्ष महोदय, हाम्रो नेपालमा विक्रमसम्म 2072 साल असोज 3 गते जारी भएको हाम्रो नेपालको संविधानमा लेखेको छ कि बाल विवाहलाई अन्त्य गरौँ, तर हाम्रो समाजमा त्यसले अन्त्य होइन, दिन प्रतिदिन बढाउ भने चाहिँ भइरहेको छ। न त यहाँ बाल विवाह गर्नेलाई सजाय छ, न त गराउनेलाई। सभाध्यक्ष महोदय, हाम्रो समाजमा विभिन्न कारणले बाल विवाह निम्त्याउने गरेको छ, जस्तै देखासेखी, अन्धविश्वास, शिक्षाको अभाव, गरिबी जस्ता विभिन्न कुराले हाम्रो समाजमा बाल विवाह निम्ताइरहेको छ। बाल विवाहका कारण हाम्रा समाजमा, राष्ट्रमा र देशमा नकारात्मक असरहरू पुगिरहेका छन्। हाम्रा समाजमा र राष्ट्रमा मात्र नभएर विद्यार्थी र बालबालिकाका जीवनमा पनि नकारात्मक असरहरू पुगिरहेका छन्, जस्तै बालबालिकाहरू शिक्षाको अधिकारबाट वञ्चित हुने, सानै उमेरमा गर्भवती हुँदा पाठेघरको समस्या देखिने, सानै उमेरमा परिवारको बोझ थपिनाले मानसिक तनाव हुने, सानै उमेरमा गर्भवती हुँदा आमा र शिशुको स्वास्थ्यमा प्रत्यक्ष असर पर्ने जस्ता विभिन्न नकारात्मक असरहरू परिरहेका छन्। उदाहरण दिने हो भने म हाम्रा समाजका उदाहरण दिन चाहन्छु। सभाध्यक्ष महोदय, हाम्रा समाजमा अहिले सबैले शिक्षा प्राप्त गरिसकेका छन् भने कसैले शिक्षा हासिल गरिरहेका छन्। उनीहरू दिन प्रतिदिन विद्यालय जान्छन् र नयाँ नयाँ कुरा सिकेर घरमा आउँछन्। उनीहरूले बाल विवाह सम्बन्धी पनि विभिन्न ज्ञान प्राप्त गरिसकेका छन्। सानै उमेरमा विवाह गर्नुहुन्न भन्ने कुरा थाहा हुँदा हुँदा पनि उनीहरू त्यस कुरालाई मध्यनजर गर्दै बाल विवाह गर्ने गरेका छन्। अहिलेका हाम्रा समाजमा विज्ञान प्रविधि र सामाजिक सञ्जालको पनि उपयुक्त मात्रामा प्रयोग गर्दछन्। सामाजिक सञ्जालद्वारा पनि बाल विवाह हुने गरेको छ। सभाध्यक्ष महोदय, बाल विवाह सामाजिक सञ्जालद्वारा हुने गर्छन्। यस्ता हामीले सामाजिक सञ्जालको दुरुपयोग गर्नु हुँदैन। बाल विवाह न्यूनीकरण गर्न मैले मात्र आवाज उठाएर हुँदैन। कुनै पनि कुराको असर छ भन्दैमा त्यसलाई चुप लागेर बसेमा त्यस कुरालाई न्यूनीकरण गर्न असहज हुने गर्दछ। बाल विवाहको असर छ भने हामी सबै मिलेर बाल विवाहको न्यूनीकरणतर्फ ध्यान दिनुपर्दछ। बाल विवाह विरुद्ध मैले मात्र आवाज उठाएर हुँदैन, त्यसका निम्ति म र तपाईँ अर्थात् हामी सबै मिलेर बाल विवाहलाई अन्त्य गर्न सकिन्छ। बाल विवाह अन्त्यका लागि हाम्रो मात्र भूमिका नभएर स्थानीय स्तरका सरोकारवालाको पनि महत्त्वपूर्ण भूमिका हुनुपर्दछ। स्थानीय स्तरका सरोकारवाला अर्थात् वडाका वडाध्यक्ष, गाउँपालिकाका अध्यक्ष, स्थानीय स्तरका जनप्रतिनिधिहरूले पनि बाल विवाह सम्बन्धी समाजमा विभिन्न सडक नाटक, जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेमा बाल विवाहलाई न्यूनीकरण मात्र नभएर त्यसलाई पूर्ण रूपमा हटाउन सकिन्छ। सभाध्यक्ष महोदय, अन्त्यमा के भन्न चाहन्छु भने बाल विवाहका कारण बालबालिकाका जीवनमा नकारात्मक असरहरू पुगिरहेका छन्। त्यस्ता नकारात्मक असरहरूलाई बालबालिकाका जीवनमा पुर्याउन नदिई हामी सर्वप्रथम सचेत रहनु पर्दछ। बाल विवाहलाई न्यूनीकरणका लागि हामी सबैले बाल विवाह विरुद्ध आवाज उठाउन जरुरी हुन्छ। आजका बालबालिका भोलिका कर्णधार हुन् र उनीहरूले आफ्नो इच्छा तथा आफ्नो सपनालाई पुरा गर्न लगाई देशका लागि केही गरून् र आफ्नो भविष्य बनाउन् भन्दै मेरो यी दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।